निर्वाचन तयारीबारे छलफल गर्न सर्वपक्षीय बैठक आह्वान। सरकार जेनजी वार्ता आन्दोलनका सबैको मुद्दा फिर्ता र पक्राउ गर्न नहुने शर्तले सिंहदरबारमा नोकझोक। जेनजीहरूको माग लुटपाट, तोडफोड तथा आगजनीमा संलग्न सबै मुद्दा फिर्ता र संलग्नहरूलाई पक्राउ गर्न नहुने शर्त। समानुपातिक उम्मेद्वार सूचीमा कम्तीमा 50% महिला अनिवार्य। प्रधानमन्त्रीको भनाई भ्रष्टाचार विरुद्धको कारबाही रोकिँदैन। कान्ति राजमार्ग मंसिर 20 गतेदेखि 60 दिनसम्म बन्द हुने। हाल बहाल जनप्रतिनिधिलाई आगामी चुनावमा कंग्रेसले उम्मेद्वार नबनाउने। कुलमानपति शङ्कर पोखरेलको टिप्पणी। उज्यालो नेपालको योजना एउटाको जस पायो अर्कोले पार्टी खोल्यो तेस्रोले। काठमाडौँमा मनाइयो एमरी पुनही। काठमाडौँका तत्कालीन प्रजिय रिजालसँग जाँचबुझ आयोगले लियो बयान। धोबी खोलामा मोटरसाइकल सहित मृत फेला परेका पुरुषको शनाखत। सर्वोच्च जल्दा खुसी बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीका उपचुनावका उम्मेद्वारका आकांक्षी समेत रहेका अधिवक्ता सुलभ खरेल न्यायाधीशहरूको प्रश्नले रातो पिरो। सर्वोच्च जल्दा खुसी बनाउने अधिवक्ता सुलभ खरेल न्यायाधीशहरूको प्रश्नले ढले। सिन्धुलीबाट शैक्षिक भ्रमणमा सौरा गएकी 18 वर्षीय युवतीको चार तले होटलको छतबाट खसेर मृत्यु। लामो दूरीका सबै गाडी बस पार्कबाट मात्रै छुट्नुपर्ने अनलाइन सचेतना कक्षा पनि सञ्चालन। हर्षोल्लासका साथ किराँत समुदायले मनाए उधौली पर्व। विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली सार्वजनिक गर्ने अध्यागमनको तयारी सरकारवालाहरू सकारात्मक। हायत होटलको क्यासिनोमा 14 करोड लुटपाट, 5 पटक मुद्दा चलेका व्यक्ति संलग्न। मोटरसाइकल दुर्घटनामा प्रहरी सहायक हवलदारको मृत्यु। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन भारत भ्रमणमा रक्षा वार्ता प्राथमिकतामा। रुसी राष्ट्रपति भारत आउँदा चीन पुगे फ्रान्सका राष्ट्रपति। अस्ट्रेलियामा 16 वर्ष मुनिका बालबालिकालाई इन्स्टाग्राम, फेसबुक र थ्रेड्सबाट हटाउन सुरु। र अमेरिकाले क्यारेबियनमा लागुऔषध तस्कर माथि छिट्टै कारबाही सुरु गर्ने ट्रम्पको भनाई। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। निर्वाचन तयारीबारे छलफल गर्न सर्वपक्षीय बैठक आह्वान भएको सम्बन्धी प्रसङ्गबाट। आगामी 21 फागुनमा तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनको तयारीबारे छलफल गर्न सर्वपक्षीय बैठक आह्वान भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको पहलमा सरकार प्रमुख 5 राजनैतिक दल, निर्वाचन आयोगका आयुक्तहरू र सुरक्षा निकायका प्रमुख सहितको बैठक आह्वान भएको छ। प्रतिनिधि सभाको निर्वाचन आगामी 21 फागुनमा हुँदैछ। राष्ट्रिय सभाको निर्वाचन आगामी 11 माघमा हुँदैछ। निर्वाचनका लागि सुरक्षाको वातावरण प्रत्याभूत हुनुपर्ने विषयलाई राजनैतिक दलहरूले प्राथमिकता राख्दै आएका छन्। यो विषयमा प्रधानमन्त्री कार्कीले यसअघि राजनैतिक दलहरूसँग दलगत रूपमा समेत छलफल गर्नुभएको थियो। शुक्रबार पनि सरकारका प्रतिनिधि, राजनैतिक दलका नेताहरू, निर्वाचन आयोगका आयुक्तहरू र सुरक्षा निकायहरू सँगै बस्न लागेका हुन्। जब जेनजी प्रदर्शनीका बेला आपराधिक क्रियाकलापमा संलग्न वृद्ध भएकाहरूको मुद्दा फिर्ता र अब पक्राउ गर्न नहुने माग राखे, तब सरकारी अधिकारी र जेनजी समूहबीच सिंहदरबारमा भनाभन भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले जतिसक्दो छिटो मस्यौदा सहमतिका लागि मातहतका अधिकारीलाई निर्देशन दिनुभएको थियो। त्यसपछि सरकारी अधिकारी र जेनजी समूहका प्रतिनिधिबीच वार्ता हुँदै गर्दा आपराधिक क्रियाकलापमा संलग्नहरूको मुद्दा फिर्ता र पक्राउ गर्न नहुने शर्तमा सहमति हुन नसकेको हो। सरकारी अधिकारीहरूले आपराधिक क्रियाकलापमा संलग्नलाई छुट नहुने अडान राखेपछि सोमबार नोकझोकको अवस्था सिर्जना भएको बताइएको छ। यद्यपि प्रदर्शनलाई संस्थागत गर्नुपर्ने मागसहित सरकार पक्ष र जेनजी समूहबीच चरणबद्ध छलफल जारी छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका एक अधिकारीका अनुसार संविधान, कानून र अन्तर्राष्ट्रिय मानक नबाजिने गरी सम्झौताको मस्यौदा बन्नुपर्छ भन्ने सरकारी पक्षको अडान हो। प्रचलित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानून पालना गर्दै आपराधिक क्रियाकलापमा संलग्नलाई कारबाहीमा मुक्त गर्न नसकिने सरकारी धारणा हो। यो विषयमा जेनजी प्रतिनिधिहरूसँग नोकझोक चलिरहेको छ। ती अधिकारीको भनाइ छ, कतिपय बुँदा संसदले गर्नुपर्ने हुन्छ, जसका निम्ति संविधान संशोधन गर्नुपर्ने हुन्छ। त्यही कारण सहमति छिट्टै हुन नसकेको हो। जेनजी समूहलाई भदौ 23 र 24 गतेको प्रदर्शनमा भएका हिंसात्मक गतिविधिका केस फाइलको बढी चिन्ता छ। उनीहरूलाई आफूहरू जेल जानुपर्ने हो कि भन्ने पिरलो छ। उहाँहरूलाई उक्त घटनाका फाइलबारे बढी चिन्ता छ। त्यसैले उनीहरूले मस्यौदाको वैधानिकता छिटो खोजिरहेका छन्। तर संविधान, प्रचलित कानून र अन्तर्राष्ट्रिय कानूनका कारण मागअनुसार सबै सम्भव हुँदैन।
मस्यौदा तयारमा संलग्न एक कानुनविदको भनाइ छ। यसै विषयमा मंगलबार पनि प्रधानमन्त्री कार्यालयमा सरकार पक्षका कर्मचारी र जेनजी प्रतिनिधिबीच छलफल भएको थियो। यसअघि नै प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार फरक फरक जेनजी समूहका अगुवा प्रतिनिधिहरूसँग मस्यौदा सम्झौताका विषयमा छलफल गर्नुभएको थियो। कार्कीले मस्यौदा छिटो टुङ्ग्याउन कर्मचारीले निर्देशन दिँदै हस्ताक्षर गरेकै कारण केही बेहोर्नु परे आफू र मन्त्री परिषदले जिम्मा लिने बताउनु भएको थियो। अब धेरै दिन कुर्न सकिँदैन, हस्ताक्षर गरेकै कारण केही बेहोर्नु परे म बेहोरौँला, मेरो सिङ्गो मन्त्री परिषदले पनि जिम्मा लिन्छ, यो राजनीतिक दस्तावेज हो, कर्मचारी प्रशासनले चिन्ता लिनु पर्दैन, प्रधानमन्त्री कार्कीले भन्नुभएको थियो। जेनजी प्रदर्शनलाई जनआन्दोलनको मान्यता दिनुपर्ने मागसहित गत कार्तिक 28 गते प्रधानमन्त्री कार्कीलाई फरक फरक जेनजी समूहले 9 बुँदे मस्यौदा बुझाएका थिए। त्यसपछि सरकारलाई मस्यौदा बुझाउने जेनजी समूहले प्रदर्शनकारी पक्षबाट वरिष्ठ अधिवक्ता राजु चापागाईलाई मस्यौदाकारमा नियुक्त गरेको थियो। फरक फरक जेनजी समूहमध्ये Gen Z movement alliance, the council of Gen Z Sudan Gurung समूह, जेनजी फ्रन्ट रक्षा बम समूह प्रमुख रूपमा रहेका छन्। यस्तै सरकारकै तर्फबाट मस्यौदाकारका रूपमा डाक्टर सूर्य ढुङ्गेललाई नियुक्त गरिएको थियो। जेनजी समूहभित्र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्ने, संघीयता खारेज हुनुपर्ने, राजतन्त्र फर्काउनुपर्ने माग राख्नेहरू दलसँगै नजिकिँदै त्यतै आबद्ध हुन थालेका कारण उनीहरू वार्तामा छैनन्। तर भदौ 23 र 24 गतेको प्रदर्शनले आन्दोलनको वैधानिकता प्राप्त गर्नुपर्छ, जेनजीको मुभमेन्ट कायम रहनुपर्छ, प्रदर्शनमा उठेका सुधारका मुद्दा सम्बोधन हुनुपर्छ र संविधानका उपलब्धिको रक्षा गर्दै उन्नत कार्यान्वयनका लागि संशोधन हुनुपर्छ भन्ने माग राख्नेहरू नेगोसिएसनमा छन्। भदौ 23 देखि 25 गतेसम्म प्रहरी दमनबाट ज्यान गुमाएकालाई शहीद घोषणा गर्ने तथा घाइतेलाई अन्तरिम राहत र निशुल्क स्वास्थ्य उपचार सुनिश्चित गर्नुपर्ने मस्यौदाको पहिलो माग छ। यस्तै घाइते परिवारको माग सम्बोधनका लागि स्वतन्त्र आयोग गठन गर्नुपर्ने उल्लेख छ। मस्यौदा अनुसार जेनजी आन्दोलनका क्रममा तत्कालीन सरकारले गरेको दमन, हिंसा र प्रहरी बर्बरताबाट जनसंहार गरिएका आन्दोलनकारी तथा सर्वसाधारणलाई शहीद घोषणा गर्नुपर्ने, भदौ 23 देखि 25 सम्मका घटनाको निष्पक्ष छानबिन गर्नुपर्ने, सरकारले गठन गरेको गौरीबहादुर कार्की नेतृत्वको आयोगको सिफारिसका आधारमा शीघ्र र निष्पक्ष रूपमा काम गर्न निर्देशन दिनुपर्ने भनिएको छ। सुरक्षा निकायमा देखिएका कमजोरी पहिचान गरी संस्थागत सुधार गर्नुपर्ने, गैरकानुनी बल प्रयोग दोहोरिन नदिन कानुनी तथा संरचनागत कमजोरी विश्लेषण गर्ने संयन्त्र बनाउने प्रस्ताव पनि मस्यौदामा समावेश छ। सार्वजनिक पदमा रहेकाहरूको पद अनुरूप अमिल्दो जीवनशैली, आय स्रोत र सम्पत्तिबारे विस्तृत छानबिन गर्नुपर्ने, भ्रष्टाचार तथा दलीय भागबण्डाका आधारमा हुने नियुक्ति अन्त्य गर्न कानुनी सुधार आवश्यक रहेको उल्लेख छ। मस्यौदाको ड्राफ्ट अनुसार दलहरूले सार्वजनिक स्रोत प्रयोग गरी बनाएका प्रतिष्ठान तथा कोषलाई राष्ट्रियकरण गर्नुपर्ने, चुनावी खर्च पारदर्शी बनाउन दललाई कानुनी रूपमा बाध्य गरिनुपर्ने, स्रोत नखुलेको सम्पत्ति भएका नेतालाई प्रतिस्पर्धाबाट रोक्नुपर्ने भनिएको छ। प्रतिनिधि सभा चुनावमा पूर्ण समानुपातिक प्रतिनिधित्व लागू गर्न अध्यादेश मार्फत ऐन संशोधन गर्नुपर्ने माग पनि राखिएको छ। नोटा अर्थात् माथिका उम्मेद्वार कसैलाई मत दिन्न भन्ने व्यवस्था र उम्मेद्वार चयनका लागि प्राइमरी इलेक्सन अनिवार्य गर्नुपर्ने जेनजीको माग हो। संविधान सुधार आयोग गठनको प्रस्ताव पनि जेनजीले राखेका छन्। संक्रमणकालीन न्याय सिद्धान्त अनुसार सत्य निरूपण तथा मेलमिलाप प्रक्रिया अपनाउनु पर्ने, जेनजी आन्दोलनसँग सम्बन्धित जघन्य अपराध बाहेकका मुद्दामा पक्राउ परेका थुनुवालाई तत्काल थुनामुक्त गर्नुपर्ने माग पनि समावेश छ। यस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्राध्यक्ष वा अन्य गणतान्त्रिक शासन व्यवस्था सम्बन्धमा देशभर व्यापक नागरिक छलफल गर्नुपर्ने, राष्ट्र प्रमुख तथा तिनै तहका सरकारका कार्यकारी प्रमुख र मन्त्री परिषदको पदावधि दुई पूर्ण कार्यकालसम्म सीमित गर्ने र प्रतिनिधि सभा, प्रदेशसभा तथा स्थानीय तह सदस्यताको उमेर हदबन्दी 21 वर्ष कायम गर्नुपर्ने विषय पनि मस्यौदामा छ। एलायन्सका संयोजक अमित खनालले सरकारको ढिलासुस्तीले आफूहरूमा शङ्का बढ्दै गएको बताएका छन्। जेनजी मार्फत शहीद परिवारसहित 10 जनासँग छलफल भएको थियो। सरकारी पक्षबाट छिटो टुङ्गाउने प्रतिबद्धता आएको छ, तर शङ्का पनि छ। हाम्रो पहिलो प्राथमिकता प्रदर्शनलाई संस्थागत गर्नु हो, खनालको भनाइ छ। त्यसपछि मात्र चुनाव र दलहरूसँगको आबद्धता हो। त्यसैले हामी मस्यौदा के हुन्छ भन्नेमा केन्द्रित छौँ। उहाँका अनुसार सरकारी ढिलासुस्ती बढेपछि अर्को विकल्पमा छलफल अगाडि बढाउने तयारी भइरहेको छ। सरकारलाई दिएको अल्टिमेटम पहिले नै सकिएको छ, तर प्रचलित कानुनलाई मध्यनजर गर्नुपर्ने भन्दै सरकारी पक्षले मस्यौदा संशोधन आवश्यक भएको बताएको छ। यदि सरकारले प्रदर्शनलाई संस्थागत नगरे हामी विकल्पमा छलफल अगाडि बढाउँछौँ, खनालको भनाइ छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फ कम्तीमा 50% महिला अनिवार्य हुनुपर्ने भएको छ। दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची तयार गर्दा कुल उम्मेद्वारको कम्तीमा 50% महिलाको नाम समावेश गर्नुपर्ने प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 28 मा व्यवस्था रहेको छ। संविधानले समानुपातिक समावेशीको सिद्धान्त अवलम्बन गरे पनि निर्वाचन कानुनले संविधानको सो मर्म आत्मसात नगरेको भन्दै कानुन संशोधनको माग उठ्दै आएको थियो। गत कार्तिक अन्तिम साता पहिलो संविधान सभाका 4 सांसद सहितको टोली रेणु चन्द, बिन्दा पाण्डे, अमृता थापा मगर, सुनिल बाबु पन्त लगायतले निर्वाचन आयोगका पदाधिकारीले भेटेर कम्तीमा 50% महिला सुनिश्चित गराउन माग गर्नुभएको थियो। यस्तै समानुपातिक तर्फको निर्वाचन कार्यक्रम यही मङ्सिर 21 गतेदेखि सुरु हुँदैछ। निर्वाचन कार्यक्रम अनुसार समानुपातिक प्रणालीमा भाग लिन चाहने राजनैतिक दलहरूले मङ्सिर 21 देखि 23 गतेसम्म निवेदन दिन सक्नेछन्। प्राप्त निवेदन उप अध्ययन गरी मङ्सिर 26 गतेसम्म स्वीकृत गर्ने तालिका रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्धको कारबाही नरोकिने बताउनु भएको छ। जेनजी आन्दोलनको मर्म अनुसार सरकारले काम गरिरहेको र निर्वाचनको तयारीसँगै भ्रष्टाचार विरुद्धको कारबाही पनि सँगसँगै अगाडि बढिरहेको उहाँले स्पष्ट पार्नुभयो। नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टीको प्रतिनिधि मण्डलसँगको भेटका क्रममा प्रधानमन्त्री कार्कीले भन्नुभयो, हामी काम गर्न नै आएको, जे सकेको गरिरहेका छौँ। युवाले बलिदान दिएर गरेको विद्रोहको मर्म अनुरूप जसरी पनि हामीले काम गर्नु छ। यो वा त्यो बहाना गरेर पन्छिने छुट छैन, हामी रोकिँदैनौँ। निर्वाचनको तयारी र सुशासनको जग बसाल्ने काम सँगसँगै गरिरहेको उहाँले बताउनु भएको छ। भ्रष्टाचारको विषयमा छानबिन गर्न राज्यका स्थापित संरचनाहरू नै धेरै रहेको अवस्थामा थप अर्को आयोग नबनाइएको पनि उहाँले प्रश्न पार्नु भएको छ। हामी कहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ, केन्द्रीय अनुसन्धान ब्युरो छ। विगतमा ती निकायलाई प्रभावकारी रूपमा काम गर्न नदिएको हुन सक्छ, दलीय प्रभाव परेको हुन सक्छ। हामी कुनै प्रकारको दबाब दिँदैनौँ। ती निकायले पूर्ण स्वतन्त्रताका साथ काम गरून्, प्रभावकारी ढङ्गले चल्न सकुन्। समानान्तर रूपमा धेरै संरचना बनाएर मात्र नतिजा आउने होइन। मूल कुरा काम गर्ने वातावरण दिनु अहिलेको आवश्यकता हो। अहिले अख्तियारले पनि आफ्नो रफ्तार बढाइरहेको छ, उहाँले भन्नुभयो। तपाईँहरूले समाचारमा पढिरहनु भएकै छ होला, केही ठूला भ्रष्टाचारका विषय र प्रभावशाली व्यक्ति जोडिएका काण्डहरूमा सम्बन्धित निकायहरूले कदम चालेका छन्, उहाँले भन्नुभएको छ। सबै क्षेत्रको अति दलीयकरण हुँदा पनि मुलुकले प्रगति गर्न नसकेको टिप्पणी उहाँले गर्नुभयो। यहाँ किसानका नाममा पनि राजनीति भयो। किसानले मल पाउँदैनन्, तर किसानको नेता देश विदेश घुमिरहेको हुन्छ, मन्त्री सांसद बनिरहेको हुन्छ, कार्यकर्ता अघिपछि लगाइरहेको हुन्छ। सहुलियतको मल, बिउ, ऋण समेत उसैले एकलौटी गरिरहेको हुन्छ। प्रधानमन्त्री कार्कीले भन्नुभयो, अरू व्यवसाय गर्नेहरूका नाममा पनि राजनीति भयो। आफ्नो पेसा व्यवसाय गर्न छाडेर नेतागिरी गर्दै हिँड्ने प्रवृत्ति नै बनेको छ। भ्रष्टाचारको जड पनि यहाँ छ। यस्तो वातावरणमा कसरी देशले उन्नति गर्छ, उहाँको प्रश्न थियो। यस्तो अवस्था अन्त्यका लागि नै युवाले आवाज उठाएको बताउँदै उहाँले आउँदो चुनावमा युवालाई नै संसदमा पठाएर परिवर्तन संस्थागत गर्नुपर्ने धारणा राख्नुभयो। कान्ति राजमार्ग 60 दिनसम्म बन्द हुने भएको छ। सडक विस्तारका लागि यही मङ्सिर 20 गतेदेखि 60 दिनसम्म सडक बन्द गर्न लागि कान्ति राजमार्ग सडक योजना ललितपुरका सूचना अधिकारी एवं इन्जिनियर उपेन्द्र महरानका अनुसार राजमार्ग स्तर उन्नतिका लागि भित्ता काट्ने काम भइरहेको छ। त्यसैले मङ्सिर 20 गतेदेखि 60 दिनसम्म बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म सवारी आवागमन बन्द गर्न लागि हो। जिल्ला प्रशासन कार्यालय ललितपुरले पनि सूचना निकालेर कान्ति राजमार्ग बन्द हुने अवधिभर वैकल्पिक मार्ग प्रयोग गर्न भनेको छ। नेपाली कंग्रेसले राष्ट्रिय सभा र प्रदेश सभामा हाल बहालमा रहेका व्यक्तिलाई आगामी निर्वाचनमा उम्मेद्वार नबनाउने भएको छ। राष्ट्रिय सभा र प्रदेश सभामा हाल बहालमा रहेका व्यक्तिलाई कंग्रेसले आसन्न प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार नबनाउने भएको हो। मुख्य सचिव कृष्णप्रसाद पौडेलले उम्मेद्वार सिफारिस सम्बन्धी यसैको परिपत्रलाई थप स्पष्ट पार्दै फेरि गरेको परिपत्रमा मातहतका कार्यसमितिलाई राष्ट्रिय सभा र प्रदेश सभामा हाल बहालमा रहेका व्यक्तिलाई उम्मेद्वारका लागि सिफारिस नगर्न भनेको छ। राष्ट्रिय सभामा हाल बहाल रहनुभएका माननीय सांसदहरूको नाम उम्मेद्वारको रूपमा सिफारिस गर्न पाइने छैन, परिपत्रमा भनिएको छ। प्रदेश सभामा हाल बहाल रहनुभएका प्रदेशसभा सदस्यको नाम उम्मेद्वारको रूपमा सिफारिस गर्न पाइने छैन। स्थानीय तहमा हाल बहाल रहेका जनप्रतिनिधिहरू प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक तर्फ तथा राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार बन्न नपाउने भएका छन्। कंग्रेसले स्थानीय तहमा हाल बहाल रहेका निर्वाचित प्रतिनिधिहरूको नाम उम्मेद्वारको रूपमा सिफारिस नगर्न भनेको छ। यस्तै प्रदेशसभा निर्वाचन 2079 समानुपातिक तर्फको बन्द सूचीमा समावेश भएका उम्मेद्वारको नाम पनि आसन्न निर्वाचनका लागि सिफारिस गर्न नपाइने परिपत्रमा उल्लेख गरिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कुलमान घिसिङको सहभागितामा घोषणा गरिएको उज्यालो नेपाल पार्टीप्रति लक्षित गर्दै कडा टिप्पणी सार्वजनिक गर्नुभएको छ। पौडेलले कसैको नाम नलिई उज्यालो नेपालको योजना एउटाको भए पनि जस अर्कैले पाएको उल्लेख गर्नुभएको छ अनि पार्टी तेस्रोले खोलेको उहाँको भनाइरहेको छ। उज्यालो नेपालको योजना जसको हो उसैले श्रेय नपाएको उहाँको गुनासो छ। महासचिव पोखरेलले फेसबुकमा लेख्नुभएको छ, लोड सेडिङ विरुद्ध उज्यालो नेपालको योजना एउटाको जस पायो अर्कोले, पार्टी खोल्यो तेस्रोले, जसको योजना उसैलाई श्रेय दिने कहिले उहाँको प्रश्न छ।
नेवार समुदायको ठूलो चाड एमरी पुनः मनाइएको छ। हरेक वर्ष यस वर्ष काठमाडौँ वडा नम्बर 5 हाँडी गाउँबाट र्याली सुरु भई टंगाल गणेश, नक्साल भगवती मन्दिर, नागपोखरी, नारायणहिटी, केशरमहल, असन, बालकुमारी, काल भैरव, हनुमान ढोका हुँदै बसन्तपुरमा पुगेर समाप्त भएको थियो। थिलागा पारोदेखि बढ्दै जाने जाडोबाट हुने रोग व्याधिबाट बच्न पनि एमरीको विशिष्ट महत्व रहेको विश्वास छ। एमरी धानको भकारीमा पनि पुज्ने परम्परा रहेको छ। पाञ्चाल देश अर्थात् हालको पनौतीमा सुचन्द्र महाजन नाम गरेका एक धर्मात्माले पहिलो पटक एमरी बनाएपछि यसको प्रचलन देशव्यापी बढ्दै गएको जनविश्वास रहेको छ। जेनजी प्रदर्शनबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालसँग बयान लिएको छ। मङ्सिर 17 र 18 मा सिंहदरबार स्थित आयोगको कार्यालयमा बोलाएर उहाँसँग बयान लिएको हो। भदौ 23 र 24 गते जेनजी प्रदर्शन हुँदा रिजाल काठमाडौँको प्रमुख जिल्ला अधिकारी रहनु भएको थियो। बानेश्वरमा किशोरहरूको ज्यान जाने गरी गोली चलाउन आदेश दिएको भनेर रिजालको तीव्र आलोचना भएको थियो। सामाजिक सञ्जालमा आलोचना भएसँगै जिल्ला प्रशासन कार्यालय काठमाडौँको वेबसाइटबाट उहाँको फोटो हटाइएको थियो। सहसचिव रिजालसँग आयोगका पदाधिकारीले 2 दिनदेखि बयान लिए पनि केही प्रश्न अझै बाँकी रहेको आयोगका एक सदस्यले जानकारी दिएका छन्। ती सदस्यको भनाइ छ, छवि रिजालको बयान अन्तिम चरणमा छ। शुक्रबार केही प्रश्नको जवाफ दिन बोलाउँछौँ। गौरीबहादुर कार्की नेतृत्वको आयोगले यसअघि सशस्त्र प्रहरीको कार्य विभागका प्रमुख नारायण दत्त पौडेल र प्रहरीका एआइजी सिद्धि विक्रम शाहसँग सोधपुछ गरेको थियो। जेनजी प्रदर्शन हुँदा शाह प्रहरीको कार्य विभाग प्रमुख रहनु भएको थियो। काठमाडौँको रुद्रमती पुल नजिक धोबी खोलामा साइकलसहित एक पुरुष मृत अवस्थामा फेला परेका छन्। बिहिबार बिहान करिब 6:50 बजेको समयमा काठमाडौँ महानगरपालिका 29 मा शव फेला परेको हो। मृतकको पहिचान काभ्रेपलाञ्चोकको मण्डन देउपुर नगरपालिका 1 घर भई हाल शङ्खमूल बस्ने करिब 50 वर्षीय ललित गिरीको रूपमा भएको छ। मृतकको श्रीमतीले गिरीको शनाखत गरेको प्रहरीले जनाएको छ। गत भदौ 24 गते जेनजी आन्दोलनको आवरणमा सर्वोच्च अदालत सहितका अदालत र बार एसोसिएसनका कार्यालय जल्दा खुसी मनाउने अधिवक्ता सुलभ खरेल यही विषयले इजलासमा ढलेका छन्। बुधबार एमाले संसद पुनर्स्थापनाको माग गर्दै दायर गरेको रिटमा बहस गर्न संवैधानिक इजलासमा पुगेका खरेल न्यायाधीशहरूको पेचिलो प्रश्नले आछु आछु भएका हुन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत नेतृत्वको संवैधानिक इजलासमा गेहेन्द्र मल्लले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय लगायत विरुद्ध दायर गरेको रिट निवेदनका तर्फबाट वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले पहिलो बहस गर्नुभएको थियो। प्रत्यक्षदर्शीका अनुसार भट्टराईपछि खरेल बहसका लागि इजलास समक्ष उभिएर आफ्नो परिचय दिने बित्तिकै प्रधान न्यायाधीश राउतले अदालत जल्दा सामाजिक सञ्जाल मार्फत खुसी मनाएको प्रसङ्ग झिक्दै उहाँमाथि खनिनु भएको थियो। राउतको भनाइ उद्धृत गर्दै एक कानुन व्यवसायीको भनाइ छ, तपाईँ इजलासमा बहस गर्न आउनुभयो तर तपाईँलाई याद छ कि छैन भदौ 24 गते सर्वोच्च अदालतमा आग लागेपछि तपाईँले सामाजिक सञ्जालमा के लेख्नु भएको थियो? खरेलको उपस्थितिले आक्रोशित हुनुभएका प्रधान न्यायाधीश राउत त्यतिमा मात्रै रोकिनु भएन। उहाँले अगाडि भन्नुभयो, एउटा कानुन व्यवसायीले मर्यादा राख्नुपर्छ कि पर्दैन? तपाईँ सर्वोच्च अदालत र बारमा आगजनी हुँदा खुसी हुनुपर्ने कारण के हो? आक्रोशित हुनुभएका प्रधान न्यायाधीश राउत त्यतिमै रोकिनु भएन। उहाँले अगाडि भन्नुभयो, एउटा कानुन व्यवसायीले मर्यादा राख्नुपर्छ कि पर्दैन? तपाईँ सर्वोच्च अदालत र बारमा आगजनी हुँदा खुसी हुनुपर्ने कारण के हो? प्रधान न्यायाधीशकै प्रश्नले रातो पिरो भएर थरथर कापिसक्नुभएका खरेलमाथि इजलासमा रहनुभएकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले थप प्रश्न गर्नुभयो। न्यायाधीशको जति मर्यादा हुन्छ त्यति कानुन व्यवसायीको पनि आफ्नो मर्यादा हुनुपर्ने होइन। भदौ 24 गते कस्तो अवस्था थियो तपाईहरूलाई थाहा नै छ। न्यायाधीशलाई पार्टीको झोले भनेको छ, अदालत मात्रै जल्यो, न्यायाधीशलाई पनि जलाउनु पर्छ भनेर सार्वजनिक रूपमा बोल्दा विचार गर्नुपर्छ कि पर्दैन? मल्लले खरेललाई अगाडि भन्नुभयो, हामी तपाईँको क्षमतामाथि प्रश्न गर्दैनौँ, राम्रै गर्नुभएको छ। कानुन व्यवसायीले आफ्नो मर्यादा ख्याल गर्नु पर्दैन, यसले हाम्रो न्यायालय कता पुग्छ? न्यायाधीशहरू खरेलमाथि प्रश्न गरिरहँदा भट्टराईले अवस्थालाई सहजीकरण गर्न कोसिस गर्नुभएको थियो, तर खरेलको क्रियाकलापप्रति असन्तुष्ट न्यायाधीशहरू रोकिनु भएन। खरेललाई इजलासबाट बाहिर निकालिसकेपछि पनि सामान्य अवस्थामा आउन प्रधान न्यायाधीश राउतलाई केही समय लागेको थियो। मल्लले समेत उस्तै पेचिलो प्रश्न गरेपछि खरेल थप कापिएर ढल्ने अवस्थामा पुगेपछि कानुन व्यवसायी र सुरक्षाकर्मीले हत्तपत्त बाहिर निकालेर पानी खुवाएका थिए। संवैधानिक इजलास बाहिर केही समय राखेपछि खरेललाई मुख्य रजिस्ट्रार विमल पौडेलको कार्यकक्षमा लगिएको एक अधिकारीको भनाइ उद्धृत गर्दै देश संसारमा प्रकाशित समाचारमा भनिएको छ। अस्पताल लैजाने तयारी भए पनि वरिष्ठ अधिवक्ता भट्टराईले नै उहाँलाई पौडेलको कार्यकक्षबाट लिएर गएको ती अधिकारीको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेका कट्टर समर्थक खरेलले भदौ 24 गते अदालतमा आगो लागेर बलिरहेका बेला साँझ सामाजिक सञ्जाल फेसबुकमा सर्वोच्च अदालत जल्दा आफ्नो मन एक रत्ती पनि नरोएको बताउँदै अब न्यायालयको भविष्य नै आफूले लेख्ने टिप्पणी गर्नुभएको थियो। उहाँ रूपन्देही 3 हुन आँटेको उपचुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट आकांक्षी समेत रहनु भएको थियो। चौतर्फी आलोचनापछि हटाएको स्ट्याटसमा उहाँले लेख्नु भएको थियो, सर्वोच्च अदालत जल्दै गर्दा तपाईँको मन रोएको होला, तर मेरो मन एक रत्ती पनि रोएको छैन। नेपाल बारको भवन जल्दै गर्दा तपाईँको आँखा रसाएको होला, तर मेरो आँखा एकरत्ती रसाएको छैन, किनकि त्यही अदालत र त्यही बारमा म शेरबहादुर र केपी ओलीका अनुहारहरू पटक पटक देख्ने गर्छु। यिनीहरू मेरो आँखामा संवैधानिक चोरहरू हुन्, साँच्चीकै संवैधानिक फटाहरू हुन्। यस्तै उहाँले अगाडि लेख्नु भएको थियो, अदालतलाई कब्जा गर्ने, बारलाई विकृत गर्ने अनि जनताको अधिकार चुरो जस्तै चुस्ने, राजनीतिक स्वार्थमा फैसला गरेर आफ्ना देउताको स्वार्थ अनुकूल निबन्ध लेख्ने यी नेतृत्वहरू नै आजको सङ्कटको मुख्य जिम्मेवार हुन्। अब सर्वोच्च अदालत र उच्च अदालतका न्यायाधीशहरूको तथा नेपाल बार तथा मातहत बारहरूको सामूहिक राजीनामा माग्दछ र परीक्षाबाट मात्रै न्यायाधीश नियुक्तिको जोरदार माग राख्दछ। अब न्यायालयको भविष्य अवश्य सुलभ खरेलले लेख्नेछ। चितवनको सौरामा होटलको छतबाट खसेर 18 वर्षीय युवतीको मृत्यु भएको छ। गैराती करिब 11:15 बजे रत्ननगर नगरपालिका 6 सौरा स्थित होटल पार्क साइडको छतबाट खसेर उनको मृत्यु भएको हो। चार तला माथि छतबाट खसेर ज्यान गुमाउने युवती सिन्धुलीको कमलामाई नगरपालिका 6 बस्ने 18 वर्षीय स्नेहा पाखरिन रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी रविन्द्र खनालका अनुसार गम्भीर घाइते पाखरिनको उपचारका क्रममा बक्लोहर अस्पताल टाँडीमा मृत्यु भएको हो। उनी सिन्धुलीबाट शैक्षिक भ्रमणको क्रममा सौरा आएकी थिइन्। उनको शव पोस्टमार्टमका लागि भरतपुर सरकारी अस्पतालमा राखिएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सबै लामो दूरीका रात्रि तथा दिवा सेवाका सार्वजनिक सवारी साधन अनिवार्य रूपमा तोकिएको बस पार्कबाट मात्रै छुट्नुपर्ने व्यवस्था लागू गरिएको छ। उपत्यकामा दिनौँ बढ्दो ट्राफिक जाम नियन्त्रण गर्ने उद्देश्यले यो नयाँ व्यवस्था लागू गरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो। लामो दूरीका सवारी साधनले पछिल्ला दिनमा स्थानीय सवारी साधन लोकल बस जस्तै जथाभावी सडक किनारमै रोकेर यात्रु चढाउने र ओह्राल्ने गर्दा विशेष गरी पिक आवरमा सडकमा जाम हुने गरेको छ। राजधानीका सडकमा भिडभाड बढिरहेको छ, त्यसमा पनि लामो दूरीका गाडीहरूले नियम विपरीत सडकमा रोकेर यात्रु चढाउने झार्ने गर्दा जाम झनै चर्काएको छ। त्यसैले अब सबै गाडी बस पार्कबाट मात्रै छुट्नुपर्ने व्यवस्था लागू गरिएको सुवेदीले बताउनु भएको छ। यसैगरी लामो दूरीका गाडीलाई दिँदै आएको बाटो इजाजत पत्र समेत पुनरावलोकन गर्नुपर्ने आवश्यकता देखिएकाले ट्राफिक कार्यालयले सम्बन्धित निकाय समक्ष आवश्यक पहलका लागि अनुरोध गरिसकेको प्रवक्ता सुवेदीले बताउनु भएको छ। ट्राफिक प्रहरीले सडक अनुशासन पालनाका लागि कडाई गर्दै आएको जनाएको छ। रातो बत्ती उल्लङ्घन गर्ने, जथाभावी लेन क्रस गर्ने, तीव्र गतिमा सवारी साधन चलाउने तथा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने चालकलाई अनिवार्य रूपमा सचेतना कक्षा दिन थालिएको कार्यालयले जनाएको छ। चालकमा जिम्मेवार व्यवहार विकास गर्ने उद्देश्यले यी कक्षालाई अझ प्रभावकारी बनाउन पनि योजना बनाइएको जनाइएको छ। यसबाहेक सेवाग्राहीका लागि अनलाइन सचेतना कक्षा पनि सञ्चालनमा ल्याइएको छ। यस सेवाको प्रयोग गर्न मोबाइल एप प्रयोग गर्दै आएका चालक तथा सेवाग्राहीले अहिले इन्स्टल गरेको एप्लिकेसनलाई एकपटक अनइन्स्टल गरी पुनः इन्स्टल गर्नुपर्ने प्रवक्ता सुवेदीले बताउनुभयो। नयाँ प्रणाली मार्फत घरमै बसेर कक्षा लिन सकिने भएकाले यसले सेवाग्राहीलाई थप सहजता दिने अपेक्षा गरिएको छ। किराँत समुदायले बिहिबार देशभर उधौली पर्व हर्षोल्लासका साथ मनाएका छन्। हरेक वर्ष मङ्सिर पूर्णिमाको दिन यो पर्व मनाउने गरिन्छ। अन्नबाली भित्राएपछि पुर्खाहरूलाई चढाउने र खुसियाली मनाउन किराँत समुदायले उधौली पर्व मनाउने गरेका छन्। किराँत राई केन्द्रीय कार्यसमितिका सल्लाहकार मणिकुमार राईले वैशाखको उभौली पर्वमा अन्नबाली लगाएर आशीर्वाद माग्ने र उधौली पर्वमा अन्नबाली भित्राएर पुर्खाहरूलाई चढाउने गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार उधौलीमा भित्राएको नयाँ अन्नबाली पितृलाई चढाई पितृ पूजा गरिनुका साथै अन्नको सह बनोस् भन्ने कामनासहित भूमिको पूजा गरिन्छ। कतिपयले पितृलाई चढाएपछि मात्रै नयाँ अन्नबाली खाने गरेको पनि उहाँले जानकारी दिनुभयो। उहाँले किराँत मूल घरमा राईको चुला, लिम्बूहरूको साथले सुनुवारहरूको चुला र त्रिशूल, यार्सा चुम्बाहरूको याउ राखिएको हुने र त्यसलाई पूजा गरी उधौली उभौली मनाइने गरेको बताउनुभयो। किराँत समुदायका मूलत राई, लिम्बू, सुनुवार र याख्याहरूले उधौली पर्व परम्परागत वेशभूषा लगाई सार्वजनिक स्थलमा भेला भएर सामूहिक रूपमा सकेला नृत्य गर्दै विविध कार्यक्रम गर्दै बनाउने गरेका छन्। उपत्यकाको ललितपुरमा पनि बिहिबार हर्षोल्लासका साथ उधौली पर्व मनाइएको छ। अध्यागमन विभागले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू गर्ने तयारी गरेको छ। नेपालभित्र नै विदेशी नागरिकको तथ्याङ्क व्यवस्थित ढङ्गले सङ्कलन, अभिलेखन र विश्लेषण गर्न उक्त प्रणाली लागू गर्न लागि हो। अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले पर्यटकहरूको सुरक्षाको सुनिश्चितता, सूचना प्रवाहमा सहजता, पर्यटन प्रवर्धन र अपराध नियन्त्रणका लागि उक्त प्रणाली लागू गर्न लागि बताउनु भएको छ। महानिर्देशक तिवारीले मुलुकमा प्रवेश गर्ने विदेशी नागरिकको गतिविधि र आवास सम्बन्धी विवरण राज्यलाई रूपमा थाहा हुनुपर्ने स्पष्ट पार्दै आगामी जनवरी 1 देखि विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू हुने बताउनु भएको छ। उहाँका अनुसार जसरी राज्यका नागरिकको अवस्थाबारे राज्यलाई थाहा हुनुपर्छ, त्यसरी नै विदेशी नागरिकको अवस्थासँगै उनीहरू आएको मुलुकमा उनीहरूको अवस्था सरकारलाई जानकारी हुन अपरिहार्य छ। सोही कारण यो प्रणालीको विकास गरिएको तिवारीको भनाइ छ। विभागले यो प्रणालीबारे जानकारी दिन आयोजित छलफलमा Nepal Association of Tours and Travel एजेन्टकी वरिष्ठ उपाध्यक्ष तेजस्वी तुलाधरले आफूले पनि यो प्रणालीको बारेमा पर्यटकहरूलाई बुझाउने बताउनुभयो। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका अध्यक्ष विजयबहादुर सुवारले व्यवस्थित यातायात प्रणालीको विकास हुन जरुरी रहेको बताउनुभयो। उहाँले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू गर्न सरकारले होटल, एयरलाइन्स लगायतका क्षेत्रसँग पनि समन्वयन गर्नुपर्नेमा जोड दिनुभयो। बौद्धस्थित पाँचतारे होटल हायत रेजेन्सीमा सञ्चालन रहेको प्राइड इन्टरनेसनल रिक्रिएसन सेन्टर नामक क्यासिनो लुटपाटमा 5 पटकसम्म मुद्दा चलेका व्यक्तिको संलग्नता भेटिएको छ। लुटपाट भएको 3 महिनापछि जिल्ला प्रहरी परिसर काठमाडौँले 2 जनालाई पक्राउ गरेर अनुसन्धान गर्दा यसअघि 5 पटकसम्म पक्राउ परेर मुद्दा चलेका व्यक्तिको संलग्नता भेटिएको हो। परिसर काठमाडौँका प्रमुख तथा वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी रमेश थापाका अनुसार यो क्यासिनो लुटपाट आरोपमा अहिले दावा सेट्टी भनिने दावा शेर्पा र रणे भनिने रञ्जित खड्की हिरासतमा छन्। काठमाडौँ बुद्धका 42 वर्षीय सेट्टी र बुढानीलकण्ठका 29 वर्षीय रणे विरुद्ध आपराधिक उपद्रव र डाकाको कसुरमा अहिले काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएर अनुसन्धान भइरहेको छ। उनीहरूले जेन्जी आन्दोलनको मौकामा 24 भदौमा हतियारसहित प्राइड क्यासिनोमा छिरेर लुटपाट गरेको क्लोज सर्किट क्यामेरा सीसी क्यामेराको फुटेजमा देखिन्छ। उनीहरूसहितको समूह छिरेर खुकुरी देखाउँदै क्यासिनोमा रहेको रकम लुटपाट गरेर लगेको देखिन्छ। क्यासिनो सञ्चालकले उनीहरूले लुटेको रकम 14 करोड रहेको दावी गर्दै परिसर काठमाडौँमा जारी दिएका छन्। क्यासिनोमा रहेको नगद 14 करोड लुटेर लगिएको जारी छ। अन्य भौतिक क्षतिको माग दावी छुट्टै छ। परिसर काठमाडौँका एक अनुसन्धान अधिकृतको भनाइ छ। सुरुमा खुकुरीसहित एक समूह क्यासिनोमा छिरेर तोडफोड गरेको सीसी क्यामेराको फुटेजमा देखिन्छ। त्यसपछि अर्को समूह क्यासिनो प्रवेश गरेको देखिन्छ। पक्राउ परेका रणे पहिलो समूहमा क्यासिनो प्रवेश गरेको देखिन्छ। सेट्टी भने दोस्रो समूहमा क्यासिनो प्रवेश गरेको देखिन्छ। सीसी क्यामेरामा देखिएको यही दृश्यका आधारमा प्रहरीले लामो निगरानी तथा अनुसन्धानपछि दुईजनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। पहिलो लटमा 7-8 जनाको समूह क्यासिनोमा छिर्छ। दोस्रो लटमा 10-12 जनाको समूह छिर्छ। क्यासिनोको लकरमा रहेको रकम सेफ समेत फुटाएर रकम लगेको सीसी क्यामेरामा प्रष्ट देखिन्छ। पहिचान नहोस् भन्नका लागि केहीले हेलमेट लगाएको, मास्क लगाएको र हुडी ओढेको समेत देखिन्छ। पक्राउ परेका मध्ये यसअघि 5 पटकसम्म पक्राउ परेर मुद्दा चलेका व्यक्ति रहेको खुलेको छ। क्रिमिनल रेकर्ड सिस्टममा रणे वृद्ध जुवादेखि ब्याङ्किङ कसुरसम्म गरी 5 मुद्दा चलेको भेटिएको एक अनुसन्धान अधिकृतको भनाइ छ। विगतमा पनि जुवा खेल्दै गर्दा पक्राउ परेर मुद्दा चलेको देखिन्छ। यसबाट उनी क्यासिनो पनि जाने गरेको बुझ्न सकिन्छ। क्यासिनोबारे पुरा जानकारी भएकाले जेन्जी आन्दोलनको मौकामा योजना बनाएर लुटेको देखिन्छ। ती अनुसन्धान अधिकृतको भनाइ छ। नेपालीहरूलाई क्यासिनो प्रवेशमा रोक लगाइएको छ, तर पक्राउ परेकाहरू सेटिङ मिलाएर क्यासिनो प्रवेश गर्ने गरेको प्रहरी अधिकृतहरूको भनाइ छ। अहिले हिरासतमा रहेका सेट्टी भने प्राइडमै टेबल चलाउने गर्थे। उनको दाबी पनि सञ्चालकले नै बोलाएर क्यासिनो जोगाउन गएको भन्ने छ, तर उनको नाम भने क्यासिनो जोगाउने भन्दा पनि लुटपाट गर्ने देखिएको प्रहरी अधिकारीहरूको भनाइ छ। उनी योभन्दा पहिला सोल्टी होटलको क्यासिनो मोजाङमा जाने गर्थे। त्यहाँ विवाद भएर निकालिएपछि उनी प्राइड जान थालेको प्रहरी अधिकारीहरूको भनाइ छ। क्यासिनोको लत लागेका रडेले क्यासिनोमा धेरै रकम गुमाएको उनले प्रहरी समक्ष बताएका छन्। यो क्यासिनो नेपाली व्यवसायी विनायक शाह र भारतीय तरुण खट्टरले संयुक्त रूपमा सञ्चालन गरेका हुन्। अहिले भने हायतदेखि क्यासिनो सबै बन्द छ। 14 करोड रुपियाँ नगद लुटिएको दावी गर्दै प्रहरीमा जारी परेको छ, तर पक्राउ परेका दुईजनाबाट केही रकम पनि अहिलेसम्म भेटिएको छैन। उनीहरूले उक्त रकम कहाँ लुकाए वा खर्च गरे भन्ने बारे अनुसन्धान हुन बाँकी नै रहेको प्रहरीले जनाएको छ। नगद 14 करोड लुटेको दावी गरिएको छ भने भौतिक क्षति 40 करोड भएको माग दावी गरिएको छ। ठूलो क्षति भएको भन्दै हायतले 2 कार्तिकमा विज्ञप्ति निकालेर अनिश्चितकालका लागि होटल बन्दको घोषणा गरेको थियो। अन्तर्राष्ट्रिय ब्रान्डको यो 5 तारे होटल बन्द हुनुमा भौतिक क्षति मात्रै कारण छैन, यो मानवीय क्षतिसँग पनि प्रत्यक्ष जोडिएको छ। जेन्जी आन्दोलनको क्रममा हायतमा एक भारतीय पर्यटक 57 वर्षीय महिला राजेश सिंह गोलाको मृत्यु भएको थियो। होटलमा आगजनी सुरु भएपछि ती भारतीय पर्यटकले हाम फालेकी थिइन्। गम्भीर घाइते उनको उपचारका क्रममा मृत्यु भएको थियो। झन्डै 70वटा कोठा पूर्ण रूपमा क्षतिग्रस्त बनाइएको थियो। हायतमा रहेको क्यासिनोमा पनि क्षति पुगेको छ। विराटनगरको बरगाछीमा मोटरसाइकल दुर्घटना हुँदा एकजना प्रहरी सहायक हवलदारको मृत्यु भएको छ। बुधबार राति भएको दुर्घटनामा बेलबारी नगरपालिका 8 घर भई कोशी प्रदेश प्रहरी कार्यालय रानी विराटनगरमा कार्यरत 30 वर्षीय प्रहरी सहायक हवलदार भीम खड्काको मृत्यु भएको हो। प्रहरीका अनुसार करिब 12:25 बजे विराटनगर महानगरपालिका 3 बरगाछी चोक नजिकै कोशी राजमार्गमा उहाँ सवार बा प्र 02 043 प 7716 नम्बरको मोटरसाइकल दुर्घटना भएको थियो। रानीबाट कञ्चनबारीतर्फ जाँदै गर्दा भएको दुर्घटनामा गम्भीर घाइते हुनुभएका खड्कालाई प्रहरीले उद्धार गरी उपचारका लागि विराट नर्सिङ होम पुर्याएको थियो। उपचारकै क्रममा बिहान 4 बजे खड्काको मृत्यु भएको प्रहरीले जनाएको छ।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन 2 दिने भ्रमणका लागि बिहिबार भारत आउँदैछन्। उनको आगमनलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा पारिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार पुटिन भारतीय समयअनुसार बिहिबार अपराह्न 4 बजे नयाँ दिल्ली आइपुगेका थिए। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कयौं मुद्दाहरूमा छलफल गर्ने कार्यतालिका रहेको छ। शुक्रबार पुटिनलाई औपचारिक स्वागत गर्नेछन्। उनको औपचारिक स्वागतपछि 23औं भारत रुस शिखर वार्ता सुरु हुनेछ। अधिकारीका अनुसार प्रधानमन्त्री मोदीले हैदराबाद हाउसमा पुटिन र उनको प्रतिनिधि मण्डलका लागि दिवाभोज आयोजना गर्नेछन्। शुक्रबार बिहान महात्मा गान्धीको समाधिस्थल राजघाट पनि जानेछन्। शिखर वार्तापछि पुटिनले रुसको सरकारी प्रसारकको भारत च्यानलको सुरुवात गर्ने बताइएको छ। तत्पश्चात राष्ट्रपति द्रौपदी मुर्मुले उनको सम्मानमा राजकीय भोज आयोजना गर्नेछन्। पुटिन शुक्रबार राति झण्डै 9:30 बजे भारतबाट प्रस्थान गर्नेछन्। शिखर सम्मेलनमा पुटिनद्वारा भारतीय प्रधानमन्त्री मोदीलाई युक्रेन सङ्घर्ष समाप्तिका लागि अमेरिकाले गरिरहेको प्रयासबारे जानकारी गराउने सम्भावना रहेको छ। भारत लगातार युद्ध अन्त्यको बाटो केवल संवाद र कूटनीति मात्रै रहेको बताउँदै आएको छ। यस्तै शिखर वार्ता अघि दुवै देशका रक्षा मन्त्रीहरूबीच बिहिबार भेटवार्ता भएको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंह र उनका समकक्षी आन्द्रे बोलोसो बीच बिहिबार भएको वार्तामा S-400 missile प्रणालीको खरिद, लडाकु विमानको उन्नयन र रुसबाट प्राप्त महत्त्वपूर्ण सैन्य सामग्री खरिदमा भारतको रुचि सहितका एजेन्डा केन्द्रित थिए। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन भारत भ्रमणमा आउँदै गर्दा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो चीन पुगेका छन्। उनले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका छन्। भ्रमणका क्रममा म्याक्रोनले युक्रेनमा युद्धविरामका लागि चीनसँग सहयोग माग्ने र व्यापार सम्बन्धमा कुराकानी गरेको बताइएको छ। समाचार एजेन्सी एएफपीका अनुसार म्याक्रो र उनकी पत्नी ब्रिजेटलाई सी र उनकी पत्नीले ग्रेट हल अफ the पिपुल्समा स्वागत गरेका छन्। फ्रान्सेली राष्ट्रपति सन् 2017मा पद सम्हालेपछि चौथो पटक चीन यात्रामा रहेका छन्। उनले चिनिया प्रधानमन्त्रीसँग पनि भेटवार्ता गर्ने बताइएको छ। म्याक्रोनले युक्रेनमा युद्धविरामका लागि भूमिका निर्वाह गर्न चीनलाई आग्रह गर्दै आएका छन्। अस्ट्रेलियामा 16 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जालमा प्रतिबन्ध लाग्नुभन्दा एक हप्ता अगाडि नै टेक कम्पनी मेटाले आफ्ना इन्स्टाग्राम, फेसबुक र थ्रेड्स प्लेटफर्मबाट उनीहरूलाई हटाउन सुरु गरेको छ। मेटाले गत महिना नै 13 देखि 15 वर्ष उमेर समूहका प्रयोगकर्तालाई डिसेम्बर 4 देखि उनीहरूको खाता बन्द गर्न थालिने सूचना दिएको थियो। यसबाट अनुमानित 1,50,000 फेसबुक र 3,50,000 इन्स्टाग्राम खाता प्रभावित हुनेछन्। अस्ट्रेलियाको यो विश्वकै पहिलो सामाजिक सञ्जाल प्रतिबन्ध डिसेम्बर 10 देखि सुरु हुँदैछ। यस नियमको पालना गर्न उचित कदम चाल्न असफल हुने कम्पनीलाई 49.5 मिलियन अस्ट्रेलियाली डलरसम्म जरिवाना हुन सक्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसको मन्त्रिपरिषद बैठकमा आफ्नो प्रशासनले क्यारेबियनमा लागुऔषध तस्करलाई लक्षित जमिनमा कारबाही सुरु गर्ने बताएका छन्। ट्रम्पले वायुसेनाको 7औं बम विङलाई भेनेजुएला लागुऔषध तस्करहरूलाई रोकेको भन्दै धन्यवाद दिएका छन्। यो लगभग 85% समुद्रबाट रोकिएको र आफूहरू तिनीहरूलाई जमिनबाट रोक्न सुरु गर्ने बताएका छन्। सेप्टेम्बर 2 देखि पेन्टागनले क्यारेबियन र पूर्वी प्रशान्त महासागरमा लक्षित लागुऔषध जहाजहरूमा कम्तीमा 21वटा ज्ञात आक्रमणहरू गरेको छ, जसमा सवार कम्तीमा 83 जनाको मृत्यु भएको छ। विगतका महिनाहरूमा वासिङटनले भेनेजुएलासँग उल्लेखनीय मात्रामा तटरेखा साझा गर्ने क्यारेबियन सागरमा प्रमुख विमान वाहक मार्फत 15,000 सेनासहित लगभग एक दर्जन युद्धपोतहरू तैनात गरेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।